बेला हामीसँग कुराकानीको क्रममा पत्रकार भोजराज थापा हुनुहुन्छ र गरिब दिन दुखीहरूलाई सहयोग गरेको कारणले गर्दाखेरि आज उहाँ 9औं राप्ती म्युजिक अवार्डबाट चाहिँ सम्मानित हुनुभएको छ। फर्स्ट अफ अल दाइलाई एकदमै धेरै धेरै बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद नानु, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएको छ।
ओके, कतिको खुसी लागिरहेको छ? हातमा छोरा बोक्नु भएको छ, एउटा हातमा यो अवार्ड रहेको छ, यो पुरस्कार बोकिराख्नु भएको छ। तपाईँले धेरैजनाको जीवन बदलिदिनु भएको छ। आज तपाईँको जीवन राप्ती म्युजिक अवार्डले केही हदसम्म खुसियाली प्रदान गरेको छ। कतिको खुसी हुनुहुन्छ आज?
एकदमै खुसी छु। आफूले गरेको कर्मलाई कसैले यति राम्रो कर्म गरिस् है तैँले भनेर स्याबासी दिन्छ भने को खुसी हुँदैन र यो जुन पुरस्कार छ, यो जुन सम्मान छ, यसलाई मैले स्याबासीका रूपमा लिएको छु। राप्ती म्युजिक अवार्ड को यो आजको कार्यक्रममा राप्ती समाजले गरेको यो सम्मानलाई मैले एकदमै मनैदेखि कदर गरेको छु र मनैदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु राप्ती समाजलाई यो सम्मानको लागि, यो मायाको लागि।
हजुर, ओके, अब यो सम्मानले चाहिँ कतिको प्रोत्साहन गर्दो रहेछ एउटा पत्रकारलाई? तपाईँ त अझै भनौँ वरिष्ठ सञ्चारकर्मी भइसक्नु भएको छ, दुखी पीडितहरूलाई एकदमै धेरै सेवा गरिराखेको छ। यो सम्मानले चाहिँ कतिको प्रोत्साहन गर्छ?
प्रोत्साहन गर्छ, तर म वरिष्ठ चाहिँ भइसकेको छैन। मलाई वरिष्ठ भन्दा पनि सधैँ लोकप्रिय बन्न मन लाग्छ, सबैको प्यारो हौँ, सबैको प्यारो भएर बस्न पाऊँ भन्ने चाहिँ सधैँ लागिरहन्छ।
हजुर,
र मैले विगत लगभग 10 वर्ष हुन थालिसकेछ यो पत्रकारिता गर्दै जाँदा।
हो।
सुरुवात कसरी गरेँ त्यो त मैले त बिर्सिनु पनि पर्छ। सुरुवात गर्दै जाँदा कतिपय कुराहरू राम्रो पनि गरिन्छ, कतिपय कुराहरू नराम्रो पनि हुन्छ, सिक्दै जाने क्रम थियो त्यो। तर अहिले चाहिँ के गरिरहेको छु त्यो एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त्यो कारणले गर्दा अहिले चाहिँ मैले मेरो लागि भन्दा पनि, मेरो परिवारको लागि भन्दा पनि म चाहिँ दिनदुखीका लागि बाँचिरहेको छु जस्तो लाग्छ। दिनदुखीका लागि नै म हाँसिरहेको छु, म उहाँकै लागि नै म केन्द्रित छु। र आज मैले यो सम्मान पाइरहँदा साँच्चीकै मैले गरेको कर्मलाई मध्यनजर गर्दै एउटा पाएको स्याबासीका रूपमा मैले लिएको छु र अझै यो सम्मानले थप ऊर्जा थपेको छ, थप अगाडि बढ्नका लागि प्रेरित गरेको छ र म अझै सायद अझै समाजका लागि नै बाँचिरहन्छु होला। यो सम्मानले अझ झनै मलाई ठुलो जस एउटा हौसला प्रदान गरेको मैले महसुस गरेको छु।
ओके, अब हजुरको अर्धाङ्गिनी प्यारी भाउजू पनि आउनुभएको थियो, तपाईँको छोरा तपाईँसँगै हुनुहुन्छ।
आउनु भएको छ।
यो अर्थमा चाहिँ अझै धेरै कति धेरै खुसी मिल्दो रहेछ, किनभने छोरा अब बिस्तारै बुझ्ने हुँदै हुनुहुन्छ, श्रीमतीको साथले गर्दाखेरि आज तपाईँ यो स्थानमा हुनुहुन्छ। श्रीमतीको यो साथलाई चाहिँ कसरी हेर्नु भएको छ?
हरेक प्रहर केही काम नराम्रो भइहाल्यो भने पनि सम्झाउने अनि र माया अनि ममता, मैले गरेको कुनै पनि काममा हौसला थप्ने एउटा महत्त्वपूर्ण भूमिकामा मेरो श्रीमती रहिरहँदा आज म यो स्थानमा जुन छु यसमा सबैभन्दा ठुलो हात मेरो आमा बुवा र त्यसपछि मेरो श्रीमतीलाई लिन्छु अनि मेरो परिवारले लिन्छु।
हजुर,
त्यो कारणले गर्दा श्रीमती साथमा नभएको भए अथवा श्रीमतीको माया मैले नपाएको भए आज म यति सफल हुँदैन थियो होला। मैले यो सफलता, यो सम्मान, यो माया पाउँदैन थियो होला। म त्यही रूपमा लिन्छु।
ओके, अब प्रसङ्ग अलिकति मोडौँ। तपाईँ रासोपामा कहिले प्रवेश गर्दै हुनुहुन्छ?
हजुर
एकदमै धेरै चर्चा रहेको छ अहिले, एकदमै अहिलेको त तपाईँ हट केक हुनुहुन्छ।
हजुर, यस्तो छ, अब राजनीति गर्ने अब गर्नुपर्छ भन्ने सोच चाहिँ मलाई कहाँबाट मेरो दिमागमा आयो भने मलाई दिनहुँ आउने फोन म्यासेज अनि म जहाँ जान्छु म प्रति जुन एउटा आम भुइँ मान्छेले देखेको सपना, त्यो कारणले गर्दा चाहिँ मलाई के लाग्यो भने एकजना व्यक्तिको लागि लड्नुभन्दा अब समग्र एकजनालाई मात्रै होइन कि अब महिनामा मैले 10जनालाई गर्दै भने अब सबै आम जनताहरूका लागि, आम गरिब दिनदुखीका लागि मेरो आवाज उठ्नुपर्छ, म बोल्नुपर्छ भन्ने लागिसके पछाडि त्यसको लागि सबैभन्दा उत्तम मार्ग के हुन्छ भनेर विचार गर्दा त्यो मैले राजनीति देखेँ। म एउटा व्यक्तिले कोही व्यक्तिसँग कोही व्यक्तिका लागि सहयोग मागिरहँदा त्यो एउटा व्यक्तिको मेरो आवाजलाई आम जनताले मात्रै सुन्यो, राज्यले सुनेन। तर अब त्यो ठाउँमा पुगेँ भने म कुनै एउटा निकाय अथवा राज्यको कुनै संयन्त्रलाई प्रयोग गरेर समग्र आम दिनदुखीको सेवा गर्न सकिन्छ कि भन्ने चाहिँ सोचले राजनीतिमा प्रवेश गर्नुपर्छ कि भन्ने चाहिँ सोचाइ हो। तर अहिलेसम्म कुनै किसिमको घोषणा मैले नगरिसकेका भएर अहिले यस विषयमा चाहिँ अहिले धेरै कुराहरू बोल्न चाहिनँ। कुन पार्टीमा जाने, कुन पार्टीबाट चुनाव लड्ने कि नलड्ने भन्ने कुरा पनि अझै केही दुविधाहरू छन्। त्यो कारणले गर्दा तर सम्भवतः केही दिनमा केही नयाँ रूपमा तपाईँहरूले मलाई देख्न पाउनुहुनेछ। त्यो समयको माग हो, त्यो आम जनताहरूको माग हो, त्यो एउटा भुइँ मान्छेको माग हो। त्यो कारणले गर्दा समयअनुसार चल्छु म।
ओके, रासोपामा चाहिँ प्रवेश कहिले भनेर भन्ने प्रश्न एकदमै धेरै रहेको छ। सो कहिले प्रवेश गर्दै हुनुहुन्छ त्यो चाहिँ ठ्याक्कै भनिदिनुहोस्।
यस्तो छ, अब प्रवेशकै कुरालाई अहिले तपाईँहरूमाझ म भोलि पर्सि निकोर्सी प्रवेश गर्छु भनेर भनिहालौँला, फेरि त्यस्तो नभइदेला होइन। किनभने अहिले राजनीतिमा म प्रवेश गर्नुभन्दा पनि मभन्दा पनि अझै राम्रा व्यक्तिहरू प्रवेश गरे भने रासोपामा मात्र होइन कि अन्य पार्टीमा पनि राम्रै व्यक्तिहरू प्रवेश गरेर राम्रै व्यक्तिहरूले चुनाव अहिले जित्न सके भने देश राम्रो एउटा ट्र्याकमा आउँथ्यो, बन्थ्यो भन्ने हो। त्यो कारणले गर्दा म एउटा व्यक्तिले राजनीति गर्ने नगर्नेले कुनै पनि अर्थ राख्दैन। मभन्दा पनि अझै राम्रा कति व्यक्तिहरू छन् जो राजनीति एउटा फोहोरी खेल हो, त्यहाँ होमिनु हुन्न है भनेर सोचिरहेका छन्। अब राम्रा मान्छेले राजनीति गरेन भने राजनीति गर्ने कसले? अनि तिनै बेमान मान्छेहरूले राजनीति गर्दा त कहिले पनि राजनीति यो देश पनि सुधार हुँदैन, राजनीतिले पनि एउटा राम्रो सही ट्र्याकमा राजनीति पनि बस्दैन। त्यो कारणले गर्दा राजनीतिमा राम्रा व्यक्ति आयो भने राजनीतिले सही ट्र्याक समात्छ र देश पनि बन्छ भन्ने मान्यता राख्ने व्यक्ति हो म। त्यो कारणले गर्दा म राजनीतिमा लाग्छु होला अथवा रासोपामै जाउँला, कुनै समयमा जाउँला अथवा अरू कुनै पार्टीमा जाउँला, राजनीतिमा लाग्न अझै केही दिन ढिला गरौँला, तर त्योभन्दा अगाडि चाहिँ मैले के गरिरहेको छु अहिले भन्दा म तपाईँहरूमाझ भने केही राम्रा व्यक्तिहरूलाई मभन्दा अगाडि तपाईँ जानुहोस् है भनेर प्रोत्साहित गरिरहेको छु, उहाँहरूलाई राजनीतिमा लाग्नका लागि प्रेरित गरिरहेको छु। यहाँ त अब स्वयं म मात्रै राम्रो, म मात्रै ठिक भन्ने त कुरा रहेन नि, किनभने मभन्दा पनि राम्रा व्यक्तिहरू अन्य कति धेरै छन् नि त। त्यो कारणले गर्दा राम्रा व्यक्तिहरू राजनीतिमा आउनुपर्छ, राम्रा व्यक्तिहरूले राजनीति गर्नुपर्छ। त्यसमा बरु म ढिलो चाँडो आउँला, अलि पछि आउँला, तर मभन्दा अगाडि चाहिँ मैले देखेका जो राम्रा व्यक्तिहरू छन् नि, जस्तो अस्ति राजीव खत्रीजी जानुभयो होइन, अनि अब सागर ढकालहरूदेखि लिएर उहाँहरूको टिम छ, अनि उहाँहरूले पनि राजनीतिमा आउनुपर्छ। अनि धेरैजना बिचमा धेरैजना के भन्छ भने डक्टरहरू, इन्जिनियरहरू अनि सामाजिक कर्म गरेका व्यक्तिहरूलाई पनि राजनीतिमा इन्ट्री भए देखियो नि त। यो कुराले चाहिँ म एकदमै खुसी छु क्या, किनभने राजनीति म एक्लै राजनीतिमा गइरहँदाखेरि राजनीतिले एउटा ट्र्याक सही समात्नै सक्दैन कि, म एउटा व्यक्ति मात्रै सही भएर काम छैन। त्यो कारणले गर्दा म जस्तै अथवा मभन्दा पनि अझै राम्रा व्यक्तिहरू राजनीतिमा आउनुपर्छ। त्यसका लागि मैले एकदमै पुसअप गरिरहेको छु। म बाहिर बसेर उहाँहरूलाई राजनीतिमा जानका लागि प्रेरित गरिरहेको छु। म राजनीतिमा आउँला नआउँला, तर मभन्दा राम्रा व्यक्तिहरू राजनीतिमा आउँछन्, अब आउँछन्।
ओके, अब अहिले बालेनजी र रविजी पनि एउटै पार्टीमा हुने हल्ला एकदमै धेरै रहेको छ र उहाँहरू एकदमै धेरै भेटवार्ता पनि गरिराख्नु भएको छ। केही थाहा छ हजुरलाई यो विषयमा?
अनि त्यही त अब आज पनि नियमित वार्ता भइरहेको छ भन्ने मैले सुनिरहेको छु। केही म यो प्रोग्राममा आउनुभन्दा अगाडि पनि म केही कन्ट्याक्टमै थिएँ भनौँ न, उहाँहरू वार्तामै हुनुहुन्छ भन्ने खबर मैले पाइसकेको छु र अब शुभ सङ्केत हामीले पक्कै पनि पाउनेछौँ जस्तो लागिरहेको छ। शुभ सङ्केत दिनैपर्छ। यदि रवि र बालेन मिल्न सकेनन् भने जनताको हार हुन्छ। जनताको हार भयो भने देशको हार हुने हो। देश हिजो पनि रोएको थियो, आज पनि रोइरहेको छ र भोलि अब हामीले रुन दिनुहुन्न। भोलि देशलाई रुन नदिनका लागि रवि र बालेन मिल्नै पर्छ। रवि र बालेन मात्रै होइन, वैकल्पिक शक्तिहरू मिल्नुपर्छ। पूर्वबाट हर्क साम्पाङ पनि आउनुपर्छ, पश्चिमबाट गोपी हमाल पनि आउनुपर्छ र डाक्टर, इन्जिनियरहरू र विज्ञ व्यक्तिहरू पनि आउनुपर्छ। विज्ञ व्यक्तिहरू, अब यहाँ मैले सुन्छु के राजनीति डक्टरले त आफ्नो पेसा गर्ने हो, राजनीति गर्ने हो र भन्छन्, इन्जिनियरले त आफ्नो पेसा गर्ने हो, राजनीति गर्ने हो र भन्छन्।
हामीलाई राजनीतिमा एउटा डाक्टर पनि चाहिएको छ, एउटा इन्जिनियर पनि चाहिएको छ। एउटा डाक्टर स्वास्थ्य मन्त्री भइरहँदा त्यो स्वास्थ्य मन्त्रालयले कति सुधारात्मक काम गर्न सक्छ, समग्र देशको स्वास्थ्य अवस्थामा एउटा राम्रो सुधार आउन सक्छ नि त। एउटा इन्जिनियरले राजनीति गरिरहँदा रोड म्यापदेखि ल्याएर अन्य कुराहरू, भौतिक संरचनाहरूदेखि ल्याएर बजार व्यवस्थापनका कुराहरूदेखि ल्याएर धेरै कुराहरूमा त उसले राम्रो एउटा भूमिका खेल्न सक्छ नि त। त्यो कारणले गर्दा राजनीति डाक्टरले पनि गर्ने हो, शिक्षकले पनि गर्ने हो र इन्जिनियरले पनि गर्ने हो, एउटा समाजमा महत्त्वपूर्ण भूमिका खेलिरहेका व्यक्तिहरूले पनि गर्ने हो। तर राजनीति गरिरहँदा राजनीतिलाई पेसाको रूपमा लिनु भएन। राजनीतिलाई पेसाको रूपमा लिइरहँदा नै हाम्रो देश अहिले यो अवस्थामा छ। त्यो कारणले गर्दा राजनीतिलाई एउटा समाज सेवाको रूपमा लिनुहोस्। अब तपाईँहरूले बरु एउटा व्यवसाय पछाडि कुनै खडा गर्ने र त्यो व्यवसायले घर परिवार चलोस्, तर राजनीति भनेको तन मन वचन र कर्मले तल्लीन भएर समाजसेवामा लागेर राजनीति गर्नुहोस् भन्न चाहन्छु। राजनीतिलाई एउटा कमाइ खाने भाँडोको रूपमा लिइरहँदा भ्रष्टाचार बढिरहेको छ।
दाइ, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा ट्रेन्ड नै चलेको छ, सागर ढकालले देउबासँग, रविले प्रचण्डसँग र हाम्रो बालेन शाहले चाहिँ केपी ओलीसँग लड्नुपर्छ भन्ने ट्रेन्ड चलिरहेको छ।
हजुर हजुर,
यदि यो भयो भने चाहिँ नयाँहरू आउँछन् कि पुराना आउँछन्, तपाईँलाई चाहिँ के लाग्छ? जनताले कसलाई चाहिँ न्याय गर्छन्?
यस्तो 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 म चाहिँ सागरजीसँग भेटिरहँदा सागरजीलाई पनि मैले भनेका थिएँ नि, योभन्दा अगाडि पनि भनेको थिएँ र अस्ति पनि मैले भनेको थिएँ सागरजीलाई। यस्तो हो सागरजी, तपाईँ जस्तो मान्छे जसरी पनि आउनुपर्छ। एउटा इगो ल्याएर कसैसँग चुनाव लडेर म उसलाई चुनाव हराउँछु भन्ने हिसाबले जाँदा गत चुनाव निर्वाचनमा उहाँ आफै हार्नु पऱ्यो नि त। त्यो कारणले तपाईँ जस्तो मान्छे जसरी पनि आउनुपर्छ, जित्ने हो, चुनाव जित्ने हो, सांसद बन्ने हो र देशमा केही न केही परिवर्तन ल्याउने हो भन्ने हिसाबले आउने हो भने जित्ने ठाउँबाट उठ्नुहोस्। म त्यही नै भन्छु। जति पनि यो राजनीतिमा अहिले आउन लागेका नयाँ अनुहार छन्, जति पनि राम्रा व्यक्तिहरू छन् नि, तपाईँहरू आफू जित्ने ठाउँबाट आउनुहोस्। जित्नु पर्यो। तपाईँहरूले जितेपछि देशले जित्ने हो, तपाईँहरू हार्नुभयो भने त उनी पुरानाहरू हुन् नि त, होइन? त्यो कारणले गर्दा कम्पिटिसन म योसँग चुनाव लड्छु उसँग चुनाव लड्छु भन्दा पनि तपाईँहरू जहाँ जित्न सक्नुहुन्छ, जहाँका जनताहरूले तपाईँहरूलाई अझै धेरै पत्याउँछन् त्यहाँबाट चुनाव लड्नुहोस् भनेर मैले यो सुझाव उहाँहरूलाई दिन चाहन्छु।
हस्, एकदमै thank you so much. र तपाईँ जतिको व्यक्तित्व राजनीतिमा आउनुपर्छ, अझै भनौँ रासोपा धेरै जनताले आश गरेको पार्टीबाट तपाईँ आउँदै हुनुहुन्छ, एकदमै धेरै खुसीको कुरा पनि हो र धेरै दिन दुखीलाई अझै तपाईँले सहयोग गर्न बाँकी नै रहेको छ, यो अर्थमा एकदमै बधाई छ।
हस्, हजुर, मैले एउटा जानकारी दिएँ। अब बहिनीले पनि राजसभा राजसभा भनिरहनु भएको छ, भाइले पनि राजसभा भनिरहनु भएको छ, होइन? मैले यो देशमा कोही एउटा पार्टीको हिसाबले कुन पार्टी रोज्छस् भनेर कसैले सोध्यो भने मैले रासोपा नै रोज्छु। किनभने रासोपा किन रोज्छु त मैले? बुद्धिजीवीको पार्टी हो रासोपा, केही गर्छु भन्ने हुटुटी भएका युवाहरूको पार्टी हो रासोपा, डाक्टर इन्जिनियरहरूको पार्टी हो रासोपा। रासोपामा बौद्धिक व्यक्तिहरू छन् जसले देश बनाउन सक्छन्। रासोपामा म राजनीतिलाई एउटा कमाइ खाने भाँडो बनाउँछु भन्ने व्यक्तिहरू छैनन्। रासोपामा राजनीतिबाट समाजसेवा गर्नुपर्छ है भन्ने व्यक्ति मैले देखेको छु। त्यो कारणले गर्दा मलाई रासोपा मनपर्छ। अझ रासोपामा पनि मलाई रवि लामिछाने मनपर्छ। रवि लामिछानेलाई मैले अबको प्रधानमन्त्रीको रूपमा मैले देख्न चाहन्छु। म जस्ता अधिकांश युवाहरूले त्यही देख्न चाहनुहुन्छ, त्यही भूमिकामा रवि लामिछानेलाई देख्न चाहनुहुन्छ। तर अब यो भनिरहँदा बालेनको भूमिका के भनेर तपाईँहरूले सोध्नुहोला। यदि उहाँहरू मिलेर आउनुहुन्छ, रविजीले बालेनजीलाई मिलाउनको लागि अहिले सुनिरहेको हल्ला छ, प्रधानमन्त्री पद दिन तयार हुनुहुन्छ भनेर, ओके बालेनजी आउन तयार हुनुहुन्छ भने प्रधानमन्त्रीको पद जुन रवि लामिछानेले दिन तयार हुनुहुन्छ, आउनुहोस् आउनुहोस् बालेनजी, तपाईँ रविजीसँग मिल्नुहोस्, बरु अबको प्रधानमन्त्री तपाईँ भन्नुहोस्। सम्भव हुनसक्छ, सम्भव हुनसक्छ। रवि लामिछानेले त्याग गरेको अवस्थामा सम्भव हुनसक्छ। र त्यो रवि लामिछानेले किन त्याग गर्नुपर्छ र गर्नुहुन्छ भन्ने फेरि मलाई लागेको छ भने रवि लामिछानेमा सबै नयाँ नयाँलाई मिलाउनुपर्छ।
मिलेर जानुपर्छ भन्ने एउटा मनैदेखि त्यो देख्न सकिन्छ। सबै नयाँ पुस्ताहरू, जेन्जीहरू मिलेको अवस्थामा पुराना भन्ने दलहरूलाई पाखा लगाउन सकिन्छ भन्ने रवि लामिछानेमा स्पष्ट छ। त्यो कारणले गर्दा रविजीले मलाई लाग्छ त्यो त्याग गर्नुहुन्छ होला, गर्न तयार पनि मैले देखिरहेको छु। तर अब रवि लामिछानेका शुभचिन्तकहरू, आम रासोपाका शुभचिन्तकहरूले फेरि रवि लामिछानेलाई नै प्रधानमन्त्री देख्न चाहन्छन् र त्यसमा म पनि त्यो व्यक्ति हो जसले रवि लामिछानेलाई प्रधानमन्त्री देख्न चाहन्छु। किनभने राजनीतिमा आइसके पछाडि एउटा आफ्नो दममा पार्टी यति ठुलो बनाउनु भयो, ठाउँ ठाउँमा सङ्गठन विस्तार गर्नुभयो र आज आएर एउटा राष्ट्रिय पार्टी बनाएर एउटा देशकै नम्बर 1 पार्टी अब बन्दैछ रासोपा। त्यो कारणले गर्दा यो सबैको श्रेय रवि लामिछानेलाई जान्छ। रवि लामिछानेकै कारणले यो सब भइरहेको छ भने रवि लामिछाने नै अबको प्रधानमन्त्री बन्नुपर्छ नि त, होइन त? अबको प्रधानमन्त्री रवि लामिछाने नै बन्नुपर्छ। यो मेरो मात्रै माग होइन, आम
तर बालेनजीको बार्गेनिङ चाहिँ प्रधानमन्त्रीमै छ, केही कुराले चाहिँ एकता नभएको हो भन्ने नि आइरहेछ नि बजार।
होइन, यस्तो बार्गेनिङ भन्दा पनि त्यसलाई चाहिँ मैले बार्गेनिङ भन्दा पनि एउटा के का रूपमा लिएको छु भने बालेनजीप्रति पनि मान्छेको एउटा धेरै आशा छ, उहाँका पनि धेरै नै शुभचिन्तकहरू छन्। युवा अझ विशेष गरी सहरमा विशेष गरी उहाँका शुभचिन्तकहरू बढी देखिन्छन्। त्यो कारणले गर्दा रवि र बालेन मिल्यो भने यो देश छ नि, यो देशबाट पुराना भनेकाहरू लखेटिन्छन् के। त्यो कारणले गर्दा रवि र बालेनलाई मिल्न कसले दिएको छैन भन्दा तिनै पुरानाहरू, तिनै पुराना मध्येका व्यक्तिहरू लागि परेका छन् रवि लामिछाने र बालेनलाई मिल्न नदिनका लागि। र यो रवि लामिछानेलाई थाहा भइसकेको छ। अब बरु प्रधानमन्त्री बालेनलाई दिएर भए पनि हामी एक हुनुपर्छ भन्ने रविजीलाई लागिसकेको छ, रवि लामिछानेलाई लागिसकेको छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा अघि न्युजहरू पनि आइरहेको थियो, हामीले पनि सुनिरहेका छौँ होइन, रासोपा बालेन शाहलाई प्रधानमन्त्री बनाउन बरु तयार छ, यदि बालेन आउन रासोपामा तयार छन् भनेर त्यो न्युजहरू आइसकेको छ। त्यो कारणले गर्दा अब केही दिनपछि शुभ सङ्केत, केही दिन होइन केही घन्टामै हामीले शुभ सङ्केत सुन्न पाऊँ। यदि रवि र बालेन नमिलेको अवस्थामा देश दुर्घटनामा पर्छ, यो कुरा बुझ्नै पर्छ, लेखेरै राख्नुहोस्। भोलि हिजोको दिनमा रवि लामिछानेले पाएको जस्तै दुःख बालेनले भोलि पाउँछन्। यदि बालेन र रवि नमिलेर अगाडि बढ्यो भने आम जनताहरूको, आम सञ्चारकर्मीको, आम बुद्धिजीवीको, आम व्यक्तिहरूको, भुइँ मान्छेको सबैका आवाज, सबैको एकमुष्ट भनाइ त्यही छ, रवि र बालेन मिल्नुपर्छ भन्ने। हस्,
दाङबाट तपाईँको उम्मेदवारी हुने चर्चा पनि छ होइन, यो चाहिँ कतिको सत्य हो कि मिडियामा आएका कुराहरू मात्रै हुन्?
हजुर, होइन, मेरो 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 कर्मथलो दाङ नै भएको हिसाबले म यदि चुनावमा होमिएको अवस्थामा चाहिँ म दाङबाटै हो, त्यो पनि क्षेत्र नम्बर 1 अथवा क्षेत्र नम्बर 2 तीमध्ये कुनै एक ठाउँबाटै हो।
दाङबाटै तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ, अब
म राजनीतिमा होमिएको अवस्थामा म आउने भनेको त्यहाँबाटै हो। म त्यहाँभन्दा अन्य कुनै ठाउँमा पार्टीले पठाउँछ अथवा म आफै स्वयं मेरा साथीहरूले कसैले भन्छन् भने पनि म जाँदिनँ, किनभने मलाई त्यहाँ आफू हुर्किएको माटोको अझ धेरै माया छ, मलाई मेरै ठाउँ बनाउन अझै धेरै मन छ। मैले देखेको छु नि मेरो ठाउँ कति दुर्गम छ भनेर। म बस्ने देउखरीको केही भाग त सुगम होला के, राजमार्गले छोया होला, तर मैले देखेको छु नि त त्यो सीमावर्ती क्षेत्रहरू हैन, ती नाकाहरू जहाँ अझै पनि टावर टिप्दैनन्, अझै पनि बाटोघाटो विस्तार भएको छैन, बाटोघाटो विस्तार नहुँदा बस्तीहरू नबस्दा ती नाकाहरूमा अहिले मान्छेहरू बस्दैनन्, जनताहरू बस्दैनन्, जनताहरू नबस्दा सीमा अतिक्रमण भइरहेको छ।
नेटवर्क नभएका ठाउँहरू पनि।
त्यो मैले देखिरहेको छु, मैले आफैले रिपोर्टिङ गरिरहेको छु। ती कुराहरूलाई त मैले सुधार्नुपर्छ भनेर पनि म त्यही ठाउँबाट, मेरै ठाउँबाट आउनुपर्छ। यदि म मेरो ठाउँबाट आएन भने मैले राजनीति म गर्दैन, म गर्दै गर्दैन। मलाई मेरो जनता, मेरै ठाउँको जुन जनताहरू छ नि, उहाँहरूले मलाई एकदमै धेरै विश्वास गर्नुहुन्छ। हुन त मलाई अन्तबाट पनि माया छ, अन्तबाट पनि माया शुभेच्छाहरू छ, यो ठाउँबाट आएर चुनाव लडिदिनुहोस् भन्नुहुन्छ, तर मैले मेरै ठाउँलाई सुधार गर्नलाई धेरै कुराहरू छ के, मेरै ठाउँलाई सुधार गर्नलाई अझै धेरै गर्नै पर्नेछ। त्यो कारणले गर्दा अब बाहिर गएर बाहिरको भूगोल बुझ्नु पर्यो, बाहिरको जनतालाई बुझ्नु पर्यो, बाहिरको अवस्थालाई बुझ्नु पर्यो, होइन? तर मैले त सानैदेखि हुर्केको मेरो ठाउँलाई त मैले बुझिसकेको छु नि त, वर्षौँ वर्षदेखि बुझिरहेको छु नि त, त्यहाँ के के चिजको कमी छ भन्ने कुरा मैले बुझेको छु नि त। चौधरी बस्ती थारूको अत्याधिक धेरै जनसङ्ख्या भएको ठाउँ, 65% मतदाता थारू भएको मेरो ठाउँ, मेरो ठाउँमा थारू समुदायका लागि अझै गर्नुपर्ने मैले धेरै कुराहरू छन्, त्यसका लागि भने म मेरै ठाउँ क्षेत्र नम्बर 1बाटै उठ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको।
यो चाहिँ उठ्नु।
चुनावमा उठ्यो भन्ने कुरामा है, यो चाहिँ म चुनावमा होमिएँ, म चुनावमा उठ्ने भयो भने चाहिँ म मेरै ठाउँबाट उठ्छु।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद। हस्।